रसुवामा आएको डरलाग्दो बाढीले गाउँ प्रहरी चौकीदेखि भन्सार कार्यालयसम्म सबै नै खोलामा परिणत भएको छ। मानिसहरू समयमै भाग्न नपाउँदा ठुलै मानवीय क्षति भएको अनुमान अहिले गरिएको छ। भीषण बाढीपछि सरकारको आपतकालीन सक्रियता तीव्र रूपमा अगाडि बढेको देखिन्छ। त्यसका लागि पीडितको उद्धार तथा खोजका लागि सुरक्षाकर्मी परिचालनदेखि मेडिकल टिमसहित नेपाली सेनाका हेलिकप्टर प्रभावित क्षेत्रमा पठाइएका छन्। विपद व्यवस्थापनका सम्पूर्ण संयन्त्रहरू परिचालन गर्न सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आग्रह गरेको छ। नागरिकलाई सुरक्षित स्थानमा सार्न, नदी तटीय सडकमा यात्रा नगर्न र आपतमा 100 अथवा 1234 1234 सहज नम्बर राखिएको छ, यसमा सम्पर्क गर्न पनि अनुरोध गरिएको छ। विपद व्यवस्थापनमा सरकारलाई कंग्रेसले पनि पूर्ण रूपमा साथ र सहयोग दिने भनेर पार्टी सभापति गगन कुमार थापाले पनि भनेका छन्। विपदको अवस्थामा भोटेकोशी त्रिशुली नदीको तल्लो तटीय र आसपासको क्षेत्रमा उच्च सतर्कता अपनाउन र सुरक्षित रहन आग्रह गरिएको छ। रसुवाबाट आएको बाढीका कारण चितवनको मनकामना केबल कार आसपासका ठाउँहरू पनि प्रभावित भएको छ भने बाढीको सतह बढ्न सक्ने जोखिमका कारण सुरक्षा सतर्कता सहित त्यहाँ सञ्चालनमा रहेको केबल कार पनि अहिलेका लागि रोकिएको छ। रसुवा बाढीको उद्धारमा जुट्न र गलत हल्ला नफैलाउन पनि सम्पूर्णमा सरकारले र सबै पार्टीका सभापति र अध्यक्षहरूले पनि सम्पूर्ण जनमानसमा यो विपदको समयमा सही सूचना मात्र सम्प्रेषण गर्न र हल्लाको पछाडि लागेर त्रास सृजना नगर्न र सकेसम्म यो दुःखद घडीमा, विपदको घडीमा उद्धार र राहतमा सक्रिय हुन पार्टीका नेता कार्यकर्ताहरूलाई पनि निर्देशन दिएको स्थिति देखिन्छ। रसुवामा बाढी प्रवेश गर्नुअघि नेपाल चीन सीमा नजिकै भूकम्प गएको भन्ने किसिमको रेकर्ड विवरण पनि सार्वजनिक आएको छ। विवरण अनुसार चाहिँ नेपाली समयअनुसार बिहान 8:37 जाँदाखेरि 4.4 म्याग्निच्युडको भूकम्प मापन गरिएको बताइएको छ। र अहिलेसम्म रसुवाको भोटेकोशीमा आएको बाढीमा परेर 7 जनाको मृत्यु भएको भन्ने सूचना पनि प्राप्त भएको छ। नेपाल प्रहरीका अनुसार बुधबार मध्याह्नसम्मको यो डाटा अनुसार 7 जनाको शव भेटिएको हो। नुवाकोटको नदी किनारमा 3 जना र धादिङमा 4 जनाको शव फेला परेको छ। बाढी आएपछि भागेर पहाडतिर गएकाहरूलाई धुन्चेमा ओसार्ने काम भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। घाइतेलाई धुन्चे अस्पतालमा पुर्याउन थालिएको छ र त्यहाँबाट एम्बुलेन्स मार्फत काठमाडौँ ल्याउने तयारी पनि गरिएको छ। हामीले दृश्यमा रसुवाको बाढी र त्यसपछि आएका विपदका यो अवस्थालाई पनि यहाँहरूमाझ देखाइरहेका छौँ। रसुवाको भोटेकोशी हुँदै आएको बाढीले नुवाकोट, धादिङ सहितका जिल्लामा ठूलो क्षति भएको छ। बाढीले धादिङको बैरेनी बजारमा ठूलो क्षति पुर्याएको छ। बाढीले घर, टहरा, झोलुङ्गे पुल लगायत सबै बगाएको छ। बाढीले धादिङ सदरमुकाम जोड्ने फुर्के खोलाको पुल पनि बगाएको छ। यो दृश्य निकै नै कारुणिक, साह्रै पीडादायी यो दृश्य हामीले तपाईँलाई टेलिभिजन स्क्रिनमा पनि देखाएका छौँ। एकाएक बाढीको बहावले बस्ती, त्यहाँको बजार, त्यहाँका संरचनाहरू पूर्ण रूपमा क्षति हुने र संरचनाहरू प्रभावित भएको स्थितिले अब सडक सञ्जाल लगायत सम्पर्क पनि टुट्ने स्थितिहरू देखिएको छ। भोटेकोशी नदीमा आएको भीषण बाढीको कारण पत्ता लगाउन नेपालले चीनसँग पनि समन्वय गरिरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बाढीको मुख्य कारण अहिलेसम्म यकिन हुन सकेको छैन। चीनतर्फको भूभागसँग समेत सम्बन्धित हुन सक्ने भएकोले बाढीको कारण पत्ता लगाउन चिनिया पक्षसँग समन्वय भइरहेको पनि प्राधिकरणले जनाएको छ। मौसमविदहरूले पनि रसुवा क्षेत्रमा मंगलबार साँझदेखि नै ठूलो वर्षा नभएको बताएको स्थितिमा पनि अचानक सामान्य वर्षाका कारण मात्रै यति ठूलो बाढी आउने स्थिति नहुने, हुन नसक्ने भनिएको छ। यति ठूलो बाढी आएको हो वा अन्य कुनै कारणले नदीको बहाव एक्कासी बढेको हो, यो भन्ने विषयमा अझै थप अध्ययन भइरहेको बताइएको छ। भोटेकोशीको जलाधार क्षेत्र चीनको तिब्बतसँग जोडिएकाले त्यहाँ हिम पहिरो, हिमताल वा अन्य कुनै संरचना फुटेको हुन सक्ने पनि अहिले प्रारम्भिक रूपमा अनुमान गरिएको छ र यसैका लागि यकिन के हो अवस्था भन्नको लागि चीनसँग पनि नेपाली पक्षले समन्वय गरिरहेको छ यो अवस्था बुझ्नका लागि। आज प्रतिनिधि सभाको बैठक पनि आह्वान गरिएको थियो, तर आजको बैठकमा कार्यसूचीहरू परिवर्तन गरिएको छ। आजको प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री सुदन गुरुङले भोटेकोशी बाढीबारे नै संसदमा जानकारी गराउने, त्यहाँको अवस्था, उद्धार कार्य कसरी अगाडि बढाइराखेको छ, अहिलेसम्म के कस्तो क्षति भयो र यसले पार्न सक्ने दीर्घकालीन प्रभावहरू के छन् र यो अकस्मात आएको बाढीका कारणहरू के के हुन सक्छन् भन्ने विषयमा अहिलेसम्म सरकारलाई प्राप्त भएका सूचनाहरू, जानकारीहरूलाई नै सदनमा प्रस्तुत गर्ने आजको कार्यसूची रहेको छ। बाढी पछिको खोज, उद्धार र राहतका विषयमा भएका प्रयासबारे जानकारी गराउने आजको कार्यसूची रहेको पछि सार्वजनिक भएको संसद सचिवालयको कार्यसूचीमा रहेको छ। आज प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर हुने भनिएको थियो, तर यो विषम परिस्थितिका कारण आज प्रश्न उत्तरको कार्यक्रम नहुने भएको छ, त्यसलाई स्थगित गरिएको छ र बैठकमा गृहमन्त्रीको जवाफ आकस्मिक समय राख्ने र आकस्मिक समयभित्र चाहिँ त्यहाँ सांसदहरूले बोल्न सक्ने र यसअघि भएका कार्यसूचीहरूलाई हटाएर केही समय संसद बैठक बस्ने भन्ने जानकारी प्राप्त भएको छ। तिब्बततर्फबाट भोटेकोशी नदीमा छिरेको बाढीको जोखिम कम गर्न सरकारले भोटेकोशी, त्रिशुली र नारायणी नदीको तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई उच्च सतर्कता अपनाउन पनि अपिल गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले एक विशेष विज्ञप्ति नै जारी गर्दै अर्को सूचना नआउँदासम्म यी नदीका तटीय क्षेत्रमा विशेष सावधानी अपनाउन र सम्भावित जोखिमबाट बच्न आग्रह गरेको छ। दर्शकवृन्द, हामीले रसुवामा आएको यो अकल्पनीय बाढीपछिको क्षतिको विषयमा यहाँहरूलाई जानकारी गराइराखेका छौँ। अहिलेसम्म 7 जनाको शव फेला परेको, नदी तटीय क्षेत्रमा प्रहरीले शव भेटेको भनेर जानकारी गराएको छ। नदी किनारमा भेटिएको हो, तर शवको पहिचान भने भएको छैन। यो परिस्थितिमा अचानक आएको बाढी र यो पहिरोको स्थितिले धेरै नै जोखिम हुन सक्ने, धेरै मानवीय क्षति हुन सक्ने, भौतिक संरचनाहरूले यसलाई प्रभावित पार्न सक्ने र यो विकास र पूर्वाधारहरू जुन विगत लामो समयदेखि लगानी गरेर आम सर्वसाधारणको सहजताका लागि र व्यावसायिक हिसाबले पनि तयार पारेका संरचनाहरू, पुलहरू, बाटोहरू क्षति भइसकेको स्थितिमा फेरि यसलाई अगाडि बढाउन पनि निकै नै धेरै लगानी र धेरै समय लाग्ने स्थिति देखिन्छ र यो मानवीय क्षति धेरै भएको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि केही बेपत्ता भएकाहरू सम्पर्कमा आएको, कतिपय सुरक्षाकर्मीहरू नै सम्पर्कमा नरहेको, कतिपय त्यहाँ रहेका कामदारहरू, मजदुरहरू, त्यहाँ विभिन्न क्षेत्रमा रहेका मजदुरहरू पनि सम्पर्कमा नरहेको भनिएको छ। यद्यपि त्यहाँका स्थानीयहरू कसरी प्रभावित भएका छन्, कसरी कहाँ उनीहरूले चाहिँ आफ्नो यो विषम परिस्थितिमा कति भाग्न सफल भए, यिनै विषयमा हामी कुराकानी अब गर्दैछौँ। र अहिले हामीसँग यसै विषयमा कुराकानी गर्नको लागि हाम्रो न्युज रुमबाटै अहिले यो पछिल्लो घटनाक्रम रसुवाको बाढी र त्यसपछि सरकारी तौरबाट भएका काम कारबाही र प्रयासका विषयमा जानकारी गराउन हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी जोडिनु भएको छ। विक्रम, आज बिहानदेखिको यो अवस्था र रसुवाको दुर्घटनाले सबैलाई मर्माहत बनाएको छ र यसमा सरकारको भूमिका नै प्रमुख रहने हुन्छ। सरकारले कसरी कार्य गर्यो अथवा कसरी चाहिँ आफ्नो सुरक्षा संयन्त्रलाई परिचालन गर्यो भन्ने आम जिज्ञासा रहेको छ। बिहानदेखिको अवस्था यहाँले के देख्नु भएको छ?
यो बिहान 8:40 बजे तिब्बतबाट आएको भोटेकोशी नदी हुँदै रसुवामा आएको बाढीले, विनाशकारी बाढीले निकै ठुलो वितण्डा मचाएको छ भने रसुवा, धादिङ, नुवाकोट हुँदै चितवनतर्फ पुगेको यो बाढीले अहिलेसम्म कतिजनाको मृत्यु भयो भन्ने यकिन डाटा निकाल्न सकिएको अवस्था छैन। कति जनधनको क्षति भयो भन्ने विषयमा पनि डाटा निकाल्न सकिएको छैन। यद्यपि 7 जनाको मृत्यु भएको भन्ने कुराहरू छ र नेपाली सेनाको तर्फबाट 12 जनाको हेलिकप्टर मार्फत उद्धार भएको भन्ने कुराहरू पनि छ। जसरी बाढी आयो, विनाशकारी बाढीपछि नेपाल सरकारले आफ्ना तद्दत निकायहरूलाई अग्रमोर्चामा राखेर बाढीमा उद्धार तथा राहत पुर्याउनको लागि लागि परेको छ। सिंहदरबारबाट प्रधानमन्त्री बालेन्द्र शाहले आफ्ना विभिन्न निकाय, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका सरकारी निकाय सरकारका अङ्गहरूलाई चाहिँ चलायमान बनाएर बाढी प्रभावित क्षेत्रमा खटाइएको भन्ने जानकारी पाइएको छ। र प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको तर्फबाट गर्ने आफ्ना कामहरूलाई विशेष गरी आपतकालीन बैठक मार्फत सुरु गरेका थिए। त्यसपछि राष्ट्रिय विपद न्यूनीकरणको बैठक पनि बसालिएको थियो भने मन्त्री परिषद बैठक मार्फत पनि यो प्रभावित क्षेत्रहरूमा राहत उद्धार पुर्याउनको लागि र त्यहाँको अवस्थाको यकिन विवरण निकाल्नको लागि चाहिँ तयारी गरिएको थियो र प्रधानमन्त्री कार्यालयले यसमा मातहतका निकायलाई बिहानैबाट निर्देशन दिएको थियो र अहिले काठमाडौँबाट पनि केही सुरक्षा
दर्शक दर्शकवृन्द, हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी हामीसँग जोडिनु भएको थियो। अहिलेसम्म सरकारले गरेका काम कारबाही र भूमिकाहरूको विषयमा र आज यसै विषयमा संसदमा पनि गृहमन्त्रीले रसुवा बाढी र यसपछिका अवस्थाहरूको बारेमा जानकारी गराउने भनिएको छ। विनोद, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु।
हजुर, अब तपाईँले सरसर्ती भन्दै हुनुहुन्थ्यो सरकारले गरेका अहिलेसम्मको बिहानदेखिको यो विपदको अवस्थापछि र अहिले यो पछिल्लो बाढी रसुवाबाट भोटेकोशीबाट बाढी आयो भनिए पनि यसले अन्य जिल्लाहरूलाई पनि प्रभावित पारेको छ। त्यो हिसाबले सबै ठाउँमा समान तरिकाबाट त्यसका विपदहरूलाई चाहिँ न्यूनीकरण गर्न अथवा मानवीय क्षति कम हुनको लागि प्रभावकारी भूमिकाहरू भएको छ या त्यसमा पनि केही अपुग स्थितिहरू देखिन्छन्, के भन्न सकिन्छ अहिलेसम्मको तयारीलाई लिएर सरकारको?
सरकारले बाढी पछिको अवस्था हेर्ने हो भने आफ्ना निकायहरूलाई, संयन्त्रहरूलाई परिचालन गरेको हेर्दाखेरि ठिकै मान्न सकिन्छ, तर जो अनुमान गर्नुपर्ने थियो सरकारी निकायले, सरकारले जसरी आफ्नो निकायहरूलाई चुस्त दुरुस्त बनाउनु पर्ने थियो त्यो भने देखिएन। किनभने बाढी भइसकेपछिको सक्रियतालाई हामीले राम्रै मान्न सक्छौँ, तर त्यसअघिको अवस्थामा पूर्व जानकारीमा चाहिँ सरकार यहाँनिर चुकेको जस्तो देखिन्छ। तिब्बतबाट जो हामी आएको बाढी भनिरहेका छौँ, चीन सरकारले पनि हाम्रो गभर्मेन्टसँगको त्यो कम्युनिकेसन नगरेको पनि हुनसक्छ र हाम्रा निकाय जति पनि छन्, हाम्रा संयन्त्रहरू, ती निकायहरूले चाहिँ यो सूचना जुन बाढी आउँदैछ भन्ने पूर्वानुमान सूचनामा चाहिँ अलिकति ढिलाइ भएको भनेर मान्न सकिन्छ।
विनोद, जस्तो पानी परिराखेको थियो यो बर्खाको समय, यस्तो बेलामा चाहिँ जोखिम हुन सक्छ अथवा भनौँ बाढी पूर्वानुमान गर्दाखेरि पनि सतर्कता अपनाउनुपर्छ खोला किनारमा भनेर भनिएको स्थिति देखिन्थ्यो। अब विगतदेखि हेर्ने हो भने रसुवा अथवा भनौँ भोटेकोशीको बहावले क्षति पुर्याएका घटनाहरू पनि दोहोरिराखेको थियो। अहिले यस्तो किसिमको जोखिम आउन सक्छ एक्ज्याक्ट रसुवामै भनेर थाहा नभए पनि यसपटक सरकारले यो अकस्मात आएको यो परिस्थितिलाई सम्हाल्न सक्नुपर्छ भन्ने किसिमको पूर्व तयारी अलिकति कमजोरै हो भनेर मान्न मिल्छ अहिलेको यो स्थितिले गर्दाखेरि?
सरकारले जुन खालको तयारी गर्नुपर्ने थियो त्यो खालको तयारी, पूर्व तयारी चाहिँ नगरेको नै भन्न सकिन्छ। किनभने यसअघि पनि प्रधानमन्त्री मातहत गृहमन्त्रीले पनि विभिन्न क्षेत्रमा, प्रभावित क्षेत्रमा चाहिँ आएको थियो। यद्यपि पूर्व तयारीमा चाहिँ कमजोर भनेर भन्न सकिन्छ। यद्यपि बाढी आइसकेपछिको अहिलेको अवस्था हेर्ने हो भने विषयमा चाहिँ हामीले राम्रै मान्न सक्छौँ र सरकारले राष्ट्रिय विपद तथा जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले पनि जो बाढी प्रभावित जिल्लाहरूका लागि आवश्यक राहत सूचना लिनको लागि नागरिकले कसरी सम्पर्क गर्ने भन्ने विषयमा चाहिँ नम्बरहरू सार्वजनिक गरेको छ। म त्यो जानकारी दिन चाहन्छु, किनभने बाढी प्रभावित जिल्लाहरूका नागरिकहरूले यसबाट पनि प्रभावित क्षेत्रमा उद्धार तथा राहतको लागि सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर, हस्, हजुर
सशस्त्र प्रहरी बललाई चाहिँ फोन गर्नको लागि 1114मा चाहिँ कल गर्न सकिने व्यवस्था मिलाइएको छ भने नेपाल प्रहरीलाई 100मा कल गर्नको लागि व्यवस्था मिलाइएको छ र एम्बुलेन्सको लागि 102 नम्बरमा कल गरेर एम्बुलेन्सको लागि पनि त्यो व्यवस्था मिलाइएको छ। राष्ट्रिय विपद न्यूनीकरण प्राधिकरण अर्थात् यो लाई लागि चाहिँ 1234 नम्बरमा प्रत्यक्ष रूपमा कल गरे क्षेत्रका नागरिकहरूले त्यहाँको अवस्थाको बारेमा र आगामी हुन सक्ने घटनाहरूको विषयमा जानकारी लिन सक्नुहुनेछ भने त्यसै गरी रसुवाको सहायक जिल्ला अधिकारीको पनि हामी नम्बर भन्न चाहन्छौँ, जसमा चाहिँ 98 51 16 64 42 र 2 यो नम्बरमा कल गरेर पनि रसुवाका बाढी प्रभावित क्षेत्रका नागरिकहरूले आफ्ना गुनासाहरू राहत उद्धारका लागि पहल गर्न सक्नुहुनेछ। त्यसै गरी रसुवा प्रहरीको नम्बर पनि म यही मार्फत भन्न चाहन्छु, 98 51 25 49 60 रहेको छ। यसमा कल गरेको खण्डमा प्रहरीलाई सम्पर्क हुनेछ। त्यसै गरी नुवाकोटको सहायक जिल्ला अधिकारीको पनि नम्बर यहाँ हामी सार्वजनिक गर्न चाहन्छौँ, 98 51 24 87 77 रहेको छ। यो नम्बरमा कल गरेर पनि उहाँहरूले उद्धार राहतको अवस्था र त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिन सक्नुहुनेछ। र नुवाकोट प्रहरीको नम्बर यहीँबाट म फेरि सार्वजनिक गर्न चाहन्छु, 98 51 28 23 80 रहेको छ। यसमा पनि सम्पर्क गर्न सक्नुहुने छ उद्धारको लागि।
र त्यसै गरी धादिङको प्रमुख जिल्ला अधिकारीको नम्बर पनि यहीँबाट सार्वजनिक गर्न चाहन्छु। 9851247777 रहेको छ। यसमा सम्पर्क गरेर सम्पूर्ण जिल्लाको अवस्थाको अपडेट लिन सकिनेछ र उद्धार राहतका निम्ति आवश्यक पहलका लागि पनि त्यहाँ त्यो उक्त नम्बर मार्फत पहल गर्नको लागि अनुरोध गर्न सकिनेछ। र प्रहरी धादिङ प्रहरीको नम्बर रहेको छ 98512258 र 60 रहेको छ, 9860 रहेको छ। यसमा कल गरेर पनि उहाँहरूले उद्धारका लागि सहयोग माग्न सक्नुहुनेछ भने चितवनतर्फ जान चाहन्छु। चितवनका लागि सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ र उहाँको नम्बर 98550888 र 91 रहेको छ। यसमा सम्पर्क गरेर चितवन क्षेत्रभित्र बाढीले प्रभावित क्षेत्रमा रहनुभएका नागरिकहरूले आवश्यक समन्वयको लागि पहल गर्न सक्नुहुनेछ। त्यसै गरी प्रहरीको जो उद्धारका लागि खटिरहेको छ उक्त प्रहरीलाई सम्पर्क गर्नका लागि 9855013999 मा सम्पर्क गरेर उहाँले उद्धार तथा राहतका लागि चाहिँ आवश्यक पहल गर्नको लागि गर्न सक्नुहुनेछ। र यसरी सरकारले विभिन्न मातहतका निकायलाई तयार अवस्थामा राखेर उद्धार र राहतमा कुनै पनि कमी हुन नदिने प्रकारको नीति अगाडि सारेको छ।
ठिक छ विनोद, हामी तपाईँसँग केही बेरमा फेरि पनि जोडिनेछौँ, तपाईँ सम्पर्कमै रहनुहोला।